ल्याइदिनुभन्दा अगाडि फर्स्टमा तिमीलाई एकदमै राम्रो काम गरिरहेछ है, अझै गर्नु।
हजुर। Thank you so much ma'am, thank you so much.
अनि लाइक आज एकदम म कतिचोटि तिमीले बोलाएको, म आउनु नपाएको है।
हजुर हजुर, एकदम हजुर।
आज मङ्गलबार पनि हो, सबभन्दा पहिला यो शुभ कामको लागि
Thank you so much, thank you ma'am.
शिष्यलाई होइन
एकदमै मलाई धेरैभन्दा धेरै काम मोडलिङ क्षेत्रमा धेरैभन्दा तिमी त्यहाँ जाऊ है, अनि तिमी दुब्लौ है, तिमी त्यहाँ मोटायो भने डल्ली डल्ली छौ भनेर भन्छन्थ्यो।
तिम्रो अर्को पार्ट, त्यो चाहिँ अर्को पार्ट
जहिले पनि सपोर्ट गरिसेको। Thank you so much ma'am. सधैँ हजुरलाई चाहिँ गुरु पूर्णिमामा पुज्न पाऊँ। हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको पाइला एकदमै
मेरो लागि पनि अहो भाग्य। ल कङ्ग्रेचुलेसन्स है, अझै राम्रो काम गर्नु है। हामी त धेरै सानो है, अब तिमीलाई गुरु भन्नु मन लाग्छ।
एकदम आशीर्वाद
हाम्रो हार्ट त त्योसम्म पुग्नै सक्दैन कि।
र हजुर यो आशीर्वाद।
खै हाम्रो बर्थडे गर्ललाई पनि लगाइदिइहाल्छ है त। हाम्रो मेन आज हाम्रो Devika दिदी हो यहाँ ल्याउने हामीलाई आज।
Happy birthday to you, happy birthday to you, happy birthday dear Devika ma'am, happy birthday to you,
Happy birthday Devika दिदी,
त्यो लगाइदिनु।
happy birthday.
Happy birthday.
ल यो चाहिँ बर्थडे गर्ललाई।
यस्तो भयो,
ल सबैले ठुलो स्वरले ह्याप्पी बर्थडे हस्।
कस्तो राम्रो उनीहरूले उड्यो होला।
अनि यस्तै रहेछ यहाँको चलन, यो लाएर केक काटेपछि गर्सिन्छ हस्।
कस्तो दामी डिजाइन कस्तो मन पर्यो।
पाइहाल्छ नि फोटो पनि भयो।
ल ठुलो स्वरले उठ्छ, हजुरहरू पनि उठ्छ त। यो चाहिँ हाम्रो निको भएको बिरामी, उता चाहिँ टोक्ने
साह्रै भएको
हो।
सारोहरू चाहिँ उता, अझ त्योभन्दा 15 जना बिरामी हस्पिटलमा हुनुहुन्छ हाम्रो। ल
है।
कस्तो ठुलो हेर्दा
हजुर सबैले ठुलो स्वरले है त। ल है, ल happy birthday to
Happy birthday to
Thank you.
you, happy birthday to you,
happy birthday,
कस्तो राम्रो।
happy birthday
happy birthday dear
Thank you.
Devika
Devika ma'am, happy
happy
Happy birthday to
birthday to you, happy birthday.
Happy birthday. Thank you. Thank you.
एकदमै हाम्रो यहाँ सबै हिराहरू भइसिन्छ आफ्नो क्षेत्रमा।
हामीले नपकेको पनि त
एकदम धेरै thank you. यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै स्पेसल डे हो आज होइन।
आफ्नै हिसाबले भन्दा चाहिँ
फोन आउने बित्तिकै आइसिन्छ भन्ने बित्तिकै गाइसिन्छ एकदम।
स्पेसल डेमा आज देविका दिदीले गीत गाउनुपर्छ,
यस्तै रहेछ यहाँको चलन भन्ने डिमान्ड आइसक्यो। अहिले गाइस्यो अनि त्यसपछि केक
यस्तो
हामीलाई पनि खुसी लागेको छ यस्तो पवित्र ठाउँमा है, दिदीले गर्दा
काटौँला।
यस्तो रहेछ गाउनहरू अलिक आधी गाएँ।
पाइला टेक्न पायौँ, एकदमै एकदमै खुसी लागेको छ।
Thank you so much. यस्तै रहेछ, उहाँबाट आएको छ डिमान्ड फेरि।
गर्नु नि त के
त्यही त। मलाई चाहिँ स्नेह काख चाहिँ अब पहिलादेखि नै सुनेको होइन। आमा कहाँ चाहिँ हामी गइरहेको छौँ र आमा कहाँ गएपछि हामी पूजा कहाँ गयौँ होइन। पूजा कहाँ गएर पनि एकदमै अब त्यहाँको बच्चाहरू देखेर एकदमै कस्तो खुसी लाग्यो हामीलाई।
हजुर
एकदमै राम्रोसँगले बच्चाहरूले गीत गाएर होइन रमाइलोसँगले एकदमै स्वागत गर्नुभयो। र पछि अनि आमाहरूले नै हजुरको बारेमा मभन्दा अझ गाह्रो त स्नेहालाई छ, उसले चाहिँ झन् यति गाह्रो गाह्रो कामहरू गरेछ, त्यहाँ पनि हजुर जानुपर्छ भनेर रोशनी र मलाई चाहिँ एकदम भन्नुभएको थियो आमाले।
हजुर
र सेकेन्ड टाइम जाँदा हजुरसँग त्यहाँ भेट भयो र हजुरले त्यो मोबाइलबाट त्यो बिरामीहरूको तस्बिरहरू देखाउँदा त हामी त एकछिन त कस्तो बेहोसै होला जस्तै भएँ म त।
हजुर हजुर
रोशनी पनि एकदमै स्याड है, कस्तो यो एकजना बच्चा सम्हाल्नलाई त हामीलाई यति गाह्रो हुन्छ घरमा होइन, र ठुलो भइसकेको बच्चालाई पनि सम्हाल्न गाह्रो हुन्छ।
कति गाह्रो हुन्छ।
तर स्नेहाले यति सानो सानो बच्चाहरूलाई र बच्चाको मम्मीहरूलाई र आफूभन्दा ठुलो एज पुगिसकेकोहरूलाई कन्ट्रोलमा गर्नु एकदमै गाह्रो र यो काम त संसारमै सबैभन्दा ठुलो काम जस्तै लाग्छ मलाई चाहिँ होइन। एकदमै गाह्रो काम गर्नुभएको छ।
हजुर, thank you.
हजुरलाई एकदमै मनबाट नै के अरे शुभकामना दिन चाहन्छु।
आशीर्वाद दिसेला।
र
स्नेहाको यो कामको लागि एकचोटि जस्तो त ताली।
त्यही अनि मैले चाहिँ अब कसरी अब जहिले पनि नजुड्ने, अब यसपालि चाहिँ जान्छु भनेर सोच्ने तर नजुड्ने, तर यसपालि चाहिँ मेरो अब बर्थडे होइन, मेरो बर्थडे हजुरहरूसँग उहाँहरूसँग म कति भाग्यमानी होला होइन। र मेरो एकदमै अब साथीहरू बहिनीहरू होइन, एकदम मेरो मनमा बस्नेहरू हो उहाँहरू। र जहिले पनि जे राम्रो काम गर्नु छ भने उहाँहरू बिना म गर्दै गर्दिनँ र होइन, त्यही भएर उहाँहरूसँग एकदमै रमाइलो भयो। र सबैजनालाई यसरी प्रत्यक्ष रूपमा भेट्नु पाउँदा, जहिले पनि युट्युबमा हेरिराखेको हुन्छु, जहिले पनि स्नेहाको नयाँ काम आयो कि त म एकदमै हेर्ने गर्छु। र उसको टिकटक पनि मलाई एकदमै उसको त्यो छुट्टै एउटा ट्यालेन्ट जुन त्यो पनि म गर्न सक्दैन कतिले त होइन, उसको फेसियल एक्सप्रेसनहरू र एकदमै मलाई मनपर्छ स्नेहा। र योभन्दा अगाडि उहाँले यो संस्थाको लागि एउटा कार्यक्रम गर्नुभएको थियो, त्यसमा म पनि सहभागी हुनु पाएँ र मलाई एकदमै गर्व लागिरहेछ, आज एकदम खुसी लागिरहेछ मेरो बर्थडे चाहिँ यहाँ आज सेलिब्रेट गर्न पाएँ।
Thank you so much. Damari दिदीको उपचार गर्नको लागि देविका म्यामको ठुलो हात छ भन्छु, किनभने त्यो प्रोग्राम गरेर हामीले त्यो प्रोग्रामले चाहिँ त्यो 300 जना बस्ने टरो बनाउने त्यो सुरुवात गर्ने भनेको थियौँ। डम्बरी दिदीलाई चाहिँ 11 जना होइन पुरुषबाट बलात्कृत महिला, आँखा पुरै काटेर यहाँ झरेको गाला होइन, जिब्रो गालाबाट बाहिर निक्लेको, हात भाँचेको, करङ भाँचेको, उहाँलाई चाहिँ हामीले रेस्क्यु गर्नु पर्यो। अनि त्यो पैसा टरोमा लाउन नपाए पनि हामीलाई एउटा कुरा चाहिँ कि एउटा महिलाको ज्यान बचाउन पायौँ, त्यो पनि मनोरोगी महिला जसलाई म को हुँ भन्ने थाहा नभएको महिला 11 जना पुरुषबाट बलात्कृत भएर घाइते हुनुभएको होइन, उहाँलाई बचाउन पायौँ। त्यसको लागि हाम्रो डम्बरी दिदी बाँच्नुमा हजुरको ठुलो हात छ। त्यो प्रोग्राम सक्सेस नभएको भए हामी एकदमै असक्षम हुन्थ्यौँ उहाँको उपचार गर्नलाई। हातमा पैसा थियो र हामीले तुरुन्तै उपचार गर्न पायौँ। Thank you so much हजुरलाई राम्ररी।
हजुर हजुर, त्यसमा चाहिँ धेरै कलाकारहरू हुनुहुन्थ्यो होइन, हजुरले पनि पर्फर्म गर्नुभएको थियो यही उहाँहरूकै क्यारेक्टरलाई लिएर, त नरुने कोही पनि थिएन।
हजुर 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 हजुर
उहाँको त्यो एक्टिङ हेरेर सबैजनाको आँखा रसाएको थियो।
हजुर हजुर।
म चाहिँ स्टेजबाट नै हेरिरहेको थिएँ, कति ट्यालेन्ट होला यो स्नेहा होइन, एउटा मात्रै ट्यालेन्ट होइन उहाँको होइन, मन हृदय पनि एकदमै ठुलो होइन, सबैजनालाई ओ my God, म त सक्दिनँ, सोच्न पनि मलाई गाह्रो हुन्छ यो कामको लागि चाहिँ।
आशीर्वाद दिसेला जो हजुरहरू देविका म्याम जस्तै हिराहरू हरेक क्षेत्रमा, एउटा मोडलिङ क्षेत्रमा जयन सुब्बा म्यामले होइन आफ्नो दायित्व ठुलोभन्दा ठुलो र एकदम जिम्मेवारीका साथ निभाइसकेको छ भने होइन, हरेक हातहरूले चाहिँ देशलाई केही न केही दिइसकेको छ। त्यसमध्ये हजुरहरूको नि आशीर्वाद पायो भने चाहिँ राम्रो काम गर्न सक्छु होला।
एकदम एकदम एकदमै धेरै बेस्ट अफ
आशीर्वाद दिसेला।
एकदमै एकदमै
लक,
आशीर्वाद।
शुभकामना छ।
शुभ रहोस् सधैँ।
हजुर, अब चाहिँ केक काटौँ।
हुन्छ,
ल, केक खान मन लाग्यो देवी आन्टी लाग्यो उहाँलाई चाहिँ। अच्छा, के अरे कुन गीत रे? यस्तै रहेछ सुन्नै मन छ।
होइन, फोटो पनि खिच्छु मोबाइलबाट।
फोटो खिच्नु पर्थ्यो,
फोटो यता होला नि
ए फोटो पनि यता।
फोटो चाहिँ कसले खिच्नु?
एक दुईवटा फोटो पनि खिच्नु
हजुर,
त्यो फोटो हामी त्यहाँ
न।
त्यो नि
मैले मोबाइल ल्याइनँ है।
यहाँबाट भइहाल्छ नि
मोबाइलबाट फोटो खिच्नु आउनु अनि हामी
हजुर
च्यानलबाट।
यता आउनु, अलिक यता बस्यो हुन्छ नि तपाईँ।
हजुर, यता हजुर बिचमा हजुर।
बिचमा बस्नु त उतापट्टि यता बस्नु, स्नेहा यता बस्नु।
एकचोटि चाहिँ सर र त्यो खानातिर पनि।
सबैतिर खिच्नु।
देविका म्यामलाई सधैँ स्वस्थ र यसरी नै कहिले नमर्ने गीतहरू कति होइन, कति अजम्बरी गीतहरू गाइसकेको छ हाम्रो देशको।
अजम्बरी।
म त डायमन्डै भन्छु, किनभने कलाकारले चाहिँ कति कुराहरू पर्दामा देखेर मान्छेहरूले सिकिरहेको हुन्छन्, सुनेर सिकिरहेको हुन्छन् र हजुरको गीतको यो कहिले नमर्ने गीत जुन देशलाई दिइसकेको छ त्यसको लागि हामी हृदयदेखि सम्मान गर्छौँ र हजुरलाई सधैँ स्वस्थ सफल देख्न सकौँ, हरेक पाइलामा सुख शान्ति र खुसीले पछ्याओस् भन्दै हामी ह्याप्पी बर्थडे विस गर्छौँ। Happy birthday to you, happy birthday to you, happy birthday dear Devika ma'am, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Devika ma'am, happy birthday to you,
होइन होइन, पहिला पहिला तिमीलाई स्नेहा काखमा आएर खिच्ने हो पहिला, त्यसपछि मात्रै अरू।
happy birthday.
दिदीलाई पनि खुवाइदियो।
मैले पनि अलिकति थोरै ह्याप्पी बर्थडे।
Thank you.
ऊ मलाई खोज्दै आएको कि उसले।
यहीँबाट
ल अब भरे आउँछु सपना
मेरो बर्थडेमा
नबोल्नु न, उता
है।
उहाँले गीत गाउनुपर्छ।
हेर्नु न, पहिला फोटो खिच्दैछ मुख चलाएछ र।
ल है, पहिला तपाईँहरूले गाउने, ल आउनु त।
होइन, अझै आऊ ल ल वान,
अच्छा लेकिन है त, गालाको खाल्टोमा दिल बसेछ सा। अलि यता आउनु, अलि यता।
अलिक यहाँ आउनु,
ल मेरो बच्ची यता यता आउँछु र। ल साथी भाइ गर्नेला कर्नेला,
साथी
यता भिडियो खिचिदिनु ल।
ए सुन माया गोर्खाली पल्टनमा, 2-4 महिना घुमाउनु मलाई, ए सुन हजुर तिमीले लन्डनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसानु, अनि माया छेउमै बसानु।
ल हेर्नु त।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, गालाको खाल्टोमा दिल बसेछ, गालाको खाल्टोमा दिल बसेछ, बैसालु आँखाले के के देखेछ, बैसालु आँखाले के के देखेछ, आउन झारिदिन्छु म धुलो परेछ, आउन झारिदिन्छु म धुलो परेछ। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बसाल्नु, खोइ नाचेको छेउमै बसाल्नु,
नाच्न लाउनु पर्ने उनीहरूले, नाच्ने उहाँहरू नाच्ने
मजाले नाच्दो रहेछ।
छेउमै बसाल्नु।
अनि भित्रको अडियन्स भन्छ
बल्ल मेरो पिरतीको मुना पलायो, बल्ल मेरो पिरतीको मुना पलायो, हेर तिम्रो परेलीले मलाई बोलायो, हेर तिम्रो परेलीले मलाई बोलायो। वाह, कस्तो राम्रो, कस्तो राम्रो नाच्छ, फेरि
दामी नि आमा, डान्स पनि राम्रो रहेछ।
अब थोरै भए नि गाइदिन्छ नि,
नाच। ओ
त्यो चाहिँ गाइदिनु क्या, हुरुक्क भइसक्यो।
यस्तै रहेछ।
यस्तै चाहिँ गाउनु पर्यो रे।
गाउनु न, गाउनु।
यस्तो रहेछ।
अब के अरे नाम?
देवी।
ए अब चाहिँ हाम्रो
12 वर्षको
देवीका बन्दना देवी, ल नाम पनि भएछ
अब चाहिँ म देवी, विशेष गरी हाम्रो देवीको लागि र
देवीको लागि।
बहिनी।
सम्पूर्णको लागि म सानो टुक्रा यस्तै रहेछ यहाँको चलन है।
ल 1 2 3 भनिदिउँ। ओके 1 2 3।
यस्तै रहेछ यहाँको चलन, यस्तै रहेछ यहाँको चलन, हार्नेको आँसु आँसु, जित्नेको हाँसो हाँसो, हार्नेको आँसु आँसु, जित्नेको हाँसो, मेरो छैन केही हजुरलाई गुनासो, मेरो छैन केही हजुरलाई गुनासो, यस्तै रहेछ यहाँको चलन।
ल ह्याप्पी बर्थडे फेरि, Happy birthday.
भयो? Thank you.
यो गीत सुनेर कस्तो जिउमा चाहिँ गुजबम नहोला के यो।
भरे आउँछु सपनीमा गाउनु न।
अर्को के? ओहो, डिमान्ड सब
थोरै
गाइदिनु नि त, एक लाइन
हजुरको फ्यान
है, थोरै ल ल अलिकति मात्रै है।
गाइदिए भइहाल्यो नि त। एक
सबैलाई थाहा छ कि
सबैलाई
लाइन गाइदिनु न, भइहाल्यो नि त,
वान्स मोर भन्नु।
वान्स मोर भन्नु पर्यो है।
भाइ, उहाँले फरमाइस गरेको खिचिदिनुहोस् त एकचोटि, कुन गीत अरे
गाइदिनु नि त।
ल खै कुन रे छोरा,
भन्नु त फेरि।
भरे आउँछु सपनीमा पर्खिराख है।
यता आउनु न।
ओ भिडियो खिचिदिनु न एकचोटि है, फेरि भन्नुपर्छ है।
ओहो, यो चाहिँ पवित्राले यता आऊ त, यता आऊ छोरा।
फरमाइस गर्दै
नभन्नु न एकछिन।
ल के गीत रे छोरा?
भरे आउँछु सपनीमा।
ल त्यसपछि उसले इङ्ग्लिस गीत सुनाउँछ फेरि है त। ल ल
ल दामी।
खतरा खतरा ट्यालेन्टेड रहेछ
ल
ल भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोले कोरिराख है, कोरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है।
सबैलाई कन्ठी रहेछ।
ऊ वर्ड भित्रभित्रको नि कन्ठ क्या।
ल ल ल ल,
ल
यो मायाको सागर मिलेर तरौला, तिमी हुन्छ भन जेसुकै सहुला।
अब एउटा इङ्ग्लिस पनि गाइदेऊ ल।
इङ्ग्लिस गाइदिनु त।
I can wish to fly, I feel that I'm alive when you look at me.
I'm alive, look at me,
When I hear to it, oh my own sky, I feel that I'm alive.
I'm alive.
Set you on a fire, feel good, baby, sunrise.
Wow.
Talented खानेकुरा, खानेकुरा चिसो भइसक्यो।
उसले होइन इङ्ग्लिस गीत गाऊ भने हरेकचोटि डिफ्रेन्ट इङ्ग्लिस गीत गाउँछ कि।
उनीहरूलाई चिसो भइसक्यो होला खानेकुरा।
अब चाहिँ खाना खाने होस्।
अब एउटा
ल एउटा ल।
It's so long that I haven't seen your face. Time is strong, but the best was in way. Body long, but when I beat my mama, I wanna be go fight, na na na. I wanna be go fight, na na na. We never said go fight, na na na. We need to let go fight, na na na. Bye. Thank you.
वा ल, अब खाजा खाएर त्यसपछि फेरि
दिइहाल्नु दिदी, सबैलाई दिइहाल्नु।
मिस, यो साइडमा ल्याएर केक हालिदिँदै गर्नु न तपाईँले।
उयो।
ल, उहाँले राखिदिनुहुन्छ। हजुरले चाहिँ के गर्छ भने यो उहाँहरूलाई।